अहिले केपी शर्मा ओलीज्यूको नेतृत्वको सरकार यदि यो देशमा नरहने हो भने यो देशमा विदेशीहरूको हालीबुहाली हुन्छ अनि त्यसपछि नियन्त्रित अस्थिरता नेपालमा बढ्छ। त्यस कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा अहिले सरकार बन्नुको विकल्प छैन। उहाँले भने बमोजिम अबको 18 महिनापछि शेरबहादुर देउवा वा नेपाली काङ्ग्रेसको नेतृत्वमा नेकपा एमाले सहितको सरकार बन्छ, तपाईँ ढुक्क हुनु। पुडासैनी मर्दा उहाँको मानवाधिकार हनन भएन, हिजो शम्भु ड्राइभरको चाहिँ मानवाधिकारको ख्याल गरिएन। हामी त हिरासतमा, द्वन्द्वकालीन हिरासतमा यत्रो यातना भोगेर आएको मान्छे। अहिले पनि तपाईँ एउटा कुरा भन्छु, उहाँलाई के छ? उहाँलाई पिटेको छ, कुटेको छ, कसैले नराम्रो गरेको छ?
ठुलो ठुलो उहाँले चाहिँ ठुलो दुःख व्यक्त गर्नुभएको छ। डाक्टर बाबुराम
त्यो त के भने उहाँको पश्चिमा शक्तिसँग सालनाल जोडिया छ, इन्डो वेस्टसँग, बाबुराम भट्टराईको पनि एसोसिएसन त्यही हो। र पश्चिमा मिडियाहरूले हल्ला खल्ला गर्नुको कारण चाहिँ कतिपय के भन्छन् भने उहाँलाई नेपालमा युक्रेनमा भ्लादिमिर जेलेन्स्की जस्तै फिट गर्न खोजिएको हुनाले पश्चिमा शक्ति केन्द्र र उनीहरूबाट प्रायोजित भएका आइएनजिओ मिडियाहरूले यो विषयलाई बढी उछालकुद गरेका छन् भन्ने कुरा आएको छ। खैर जे होस्, रवि लामिछानेको मानवाधिकारको सम्मान होस्, उहाँको मात्रै होइन सबैको होस्। अब जहाँसम्म डायरीको कुरा छ, कतिपय अवस्थामा राज्यका अब कतिपय महत्त्वपूर्ण सूचनाहरू बाहिर नहोस् नजाओस् भनेर पनि राज्यले त्यो गर्छ र अभियुक्तको मानवाधिकार जहिले पनि लिमिटेड हुन्छ, सीमित गरिएको हुन्छ, उहाँ अभियुक्त हो। त्यसकारण मलाई यसमा ताली आओस् गाली आओस् मतलब छैन। रवि लामिछानेमाथि घनघोर मानवाधिकार उल्लङ्घन भएको भन्ने कुरो चाहिँ स्याल हो। यहाँ हो, उहाँको बारेमा छानबिन चलेको छ र उहाँको खातामा अस्वाभाविक पैसा आएको भन्ने छ। उहाँको राष्ट्रपालले नस्वीकारेर हुन्छ, अनुसन्धान त्यो ढङ्गले अगाडि बढिरहेको छ।
तर राष्ट्रपतिले स्वीकारेकै छैन अहिलेसम्म।
पहिला उहाँले के भन्नुहुन्थ्यो, मलाई छानबिन गर्नु, सुन्नु मेरो कुरो, मेरो बारेमा छानबिन गर्नु, म सहकारीको कुनै पनि सदस्य छैन, मैले त्यो सहकारी नै चिनेको छैन भन्नुहुन्थ्यो।
यहाँलाई पनि थाहा छ।
अहिले चेकहरू कहाँबाट आयो त फटाफट? हो, मिडिया ट्रायल नहोस् हामी यो चाहन्छौँ। रवि लामिछानेलाई देवत्वकरण गर्नु पनि गलत र उहाँलाई राक्षस बनाउनु, इभिल डेभिल बनाउनु पनि गलत। अनुसन्धान प्रभावित हुने गरी होल अफ ल गर्नको लागि उहाँलाई कसले हरायो? जहाँ पनि गएको छ, कोर्ट कचहरीको मामिला हुँदैछ, प्रहरी अभियोजन गर्दैछ, सम्पत्ति शुद्धिकरणमा केस छ, अन्त केस छ सङ्गठित अपराधमा भने त्यो के एकै रातमा हुने कुरा हो? चाहे दुर्गा प्रसाईको कुरा गरौँ, दुर्गा प्रसाई चाहिँ यीभन्दा धेरै खुङ्खार हुन्। दुर्गा प्रसाईको त धेरै कुराहरू आएको छ। लरेन्स बिश्नोई भन्ने एउटा कुख्यात गुन्डा नाइकेसँग जोडिएर समाचारहरू आएका छन्, जस्तो त्यो कुख्यात गुन्डा नाइकेको नाम लिएर भारतीय जेलमा
यहाँले यसो जोडे, यहाँले चाहिँ सरकारको बचाउ गर्दै गर्दा नेपाली समाजमा आजका दिनमा लोकतन्त्र आइसकेपछि सामाजिक अभियन्ता, मेडिकल व्यवसाय दुर्गा प्रसाई, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यस्ता तमाम व्यक्तिलाई सरकारले हुलेर चाहिँ प्रतिशोध लिने कि देशमा आर्थिक शान्ति विकास गर्ने?
होइन, कसरी दुर्गा प्रसाई कसरी सामाजिक अभियन्ता? उनले समाजको लागि के योगदान गरेका छन्? उनले त समाजमा भ्रमित बनाउने, जाली जेली किर्ते रकमी कागज बाहिर फ्याँकेर देशको सम्मानित पोजिसनमा बसेको सम्माननीय प्रधानमन्त्रीको हुर्मत लिने, अनि पछि गएर हिरासतमा बस्दा सरकारी वकिलको कार्यालयमा बयान दिँदा ए त्यो त गल्ती भएछ, यो हावादारी कुरा हो भनेर स्वीकार्ने।
त्यो होइन भने फेरि विज्ञप्ति आएको छ दुर्गा प्रसाई टिमबाट, सिआइबीले
अनि कसले विज्ञप्ति दियो? कहाँ टिमबाट आएर हुन्छ? सुन्नु मेरो कुरो, त्यो टिम भने के? त्यो टिम हुन्छ, उहाँ हिरासतमा भएपछि उहाँको विज्ञप्ति हुन्छ त्यो?
बाहिरको मान्छे
होइन, बाहिरको मान्छेले दिएपछि अनि त्यो आधिकारिक भयो। तपाईँको विज्ञप्ति मैले दिनु हुँदैछ।
नेपाली काङ्ग्रेसको संसद सुनिल शर्मा,
हो, सांसद होइन, संसद होइन, सांसद।
कुनै पनि नेताले चप्पल
सुन्नु मेरो कुरो, सुन्नु न मेरो कुरो। चप्पल हो, तिनले त्यो भनेका छन् होइन, नेताले चप्पल पड्काउँदै कसरी सम्पत्ति जोड्यो। अनि उनको चाहिँ 25 अरब पैसा कहाँबाट जम्मा भयो? हिजोसम्म 25 वर्ष अगाडिसम्मको एउटा चप्पलले उनी हुन्, बरु नेताको त पुर्ख्यौली सम्पत्ति थियो होला, उनी त भुत्तो भाङ केही थिएन, रिक्सावाल हुन्। यो भूतपूर्व रिक्सावालसँग अहिले 25 करोडको 25 अर्बको सम्पत्ति कहाँबाट आयो, जुन कुनै पनि नेताको छैन।
सुनिल शर्मा।
त्यस कारणले गर्दाखेरि उनको सर्टिफिकेटमाथि पनि छानबिन गर्नुपर्छ, उनीमाथि पनि छानबिन गर्नुपर्छ, अमरेश कुमार सिंहमाथि पनि छानबिन गर्नुपर्छ। अमरेश कुमार सिंहको देशभरिमा दर्जन रोपनीका रोपनी जग्गा कसरी आयो? हिजो त खुल्याम म भारतको एजेन्ट हो भनेर हिँडेको मान्छे होइन। त्यस कारणले गर्दाखेरि सरकारको आलोचना गरेर सस्तो लोकप्रियता कमाउने यी नक्कली मान्छेहरू, जसले समाजमा सेन्टिमेन्ट फैलाएर, एकजना नेपाली काङ्ग्रेसका नेता छन्, म नाम भन्दिनँ, तिनको दाइ चाहिँ भन्सारको कर्मचारी थिए, अकुत पैसा लुटे, तिनै नेताको नाममा पनि तिनको परिवार पनि भाँडिएको छ। बडो सेन्टिमेन्टल आदर्शको कुरा गर्छन् ती मान्छे, मस्ट करप्टेड र पाखण्डी हुन्, जसको कारणले काङ्ग्रेस जस्तो पार्टीले पनि उनलाई कहिले मन्त्री हुने मौका दिएन।
अब अन्त्यमा।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले राष्ट्रवादी जुन निर्णय गर्नुभएको छ, जसरी यो देशलाई समृद्ध बनाउनुपर्छ, विकसित बनाउनुपर्छ, न्युज 24मा पनि केपी शर्मा ओलीज्यूको आइडियोलोजीसँग डिफर गर्ने साथीहरूले मुक्त कण्ठले तारिफ गर्नुभएको छ नि, जस्तो चुच्चे नक्सा कालापानी लिपुलेख लिम्पियाधुरा समेटेको चुच्चे नक्सा उहाँको नेतृत्वमा प्रकाशित भएको छ। त्यसै गरी युद्धभन्दा चर्को नाकाबन्दी लगाएर नेपालको अर्थ राजनीतिक लाइफलाइन भारतले ध्वस्त पार्न खोज्दा त्यसको दह्रो खरो प्रतिकार गरेर यदि ब्लकेड खोलेन भने म भिजिट गर्दिनँ भनेपछि भारतले ब्लकेड नाकाबन्दी खोल्न बाध्य भएको थियो। र नेपालमा इन्डो पश्चिमाको प्रभाव घटाउन उहाँको महत्त्वपूर्ण योगदान छ। अमेरिकी उपसहायक विदेश मन्त्री डोनाल्ड लूले नेपालको भिजिट गर्दा पनि सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसलाई धेरै महत्त्व दिएर हात र झाप गरेर भेट्नु भएन। खुद प्रचण्ड छन् जसले भारतलाई रिझाउने गरी भारतको अगाडि जम्ला हात जोडेर घुँडा टेकेर पाउ परेर चौरको दुबो दाँतले टिप्ने हैसियतमा पुगेर बाबा की दुवाई भन्दै भारतको हार गुहार र चाकरी गरेको कुरो त तपाईँलाई थाहा छ। तिनले द हिन्दूमा दिएको इन्टरभ्यू प्रचण्डले लाज मर्नु छैन, नेपालको ग्लोबल इमेज खस्काएको छ, चाइना भिजिट गर्नु बीआरआई सम्झौता गर्नु गलत भन्ने तहबाट उनले मिसइन्टरप्रिटेसन गरेको अवस्था छ। त्यसकारण देशभक्त विकासवादी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा नेपालको विकास हुनुपर्छ, सामाजिक आर्थिक राजनीतिक रूपान्तरण हुनुपर्छ भन्ने पक्षमा हामी छौँ। अब जहाँसम्म रवि लामिछानेजीको विषय छ, रवि लामिछानेजी आफैले पनि आह्वान गरेर ल म माथि अनुसन्धान गर्नुहोस्, दुधको दुध पानीको पानी छुट्याउनुहोस्। गगन थापाजी तपाईँले धेरै हिलो छ्याप्नुभयो, तपाईँले म माथि दोषारोपण गर्नुभयो, सधैँ सहकारी ठग भनेको छ, अरबौँ ठगेको भनेको छ, सबै गरेको छ। यस्तो बेलामा म माथि आयोग गठन होस्, संसदीय छानबिन समिति गठन होस्, राज्यले अनुसन्धान गरोस्, निर्दोष भए बाइज्जत रिहा हुन्छु, होइन भने जेल हाल्नुहोस् भनेर उहाँले भनिसकेपछि उहाँकै चाहना बमोजिम राज्यले उहाँको बारेमा अनुसन्धान थाल्दै जाँदा केही अस्वाभाविक कुराहरू आए, जस्तो कि उहाँको खातामा 50 करोडभन्दा बढी ट्रान्जेक्सन भएको, कारोबार भएको देखियो। उहाँ र उहाँको पत्नीको खातामा अकुत पैसा आएको देखियो। दोस्रो कुरो, सङ्गठित अपराध, सहकारी ठगी र मनी लन्ड्रिङ तिनटै कुराहरू आकर्षित भयो। उहाँको खाताबारे थप अनुसन्धान पनि भइरहेको छ। र पहिला त म सहकारीको सदस्यै छैन आदि इत्यादि भन्नुहुन्थ्यो, अहिले खुब उछलकुद गरिएको छ रवि लामिछानेको मानवाधिकारको विषयलाई लिएर। मेरो त उहाँ आफन्त हो, मलाई दुःख पनि लाग्छ होइन।
तर कुनै पनि नागरिक दोषी ठहर भएमा अथवा अनुसन्धानको दायरामा लिइसकेपछि ठाउँ ठाउँ मुद्दा हाल्ने होइन, एउटै व्यक्तिलाई चाहिँ 90 दिनपछि चाहिँ अहिलेसम्म अनुसन्धान पत्ता लागेन त। अहिलेसम्म सरकारले के गर्न खोजेको, कि रवि लामिछानेमाथि प्रतिशोध साध्न खोजेको अथवा तपाईँले पनि थाहा पाउनु भएको छ भर्खरै मात्रै राति 12 बजे उहाँले चाहिँ आफ्नो बयान सकिएपछि एकजना मादक पदार्थ सेवन गरेको प्रहरीले उहाँलाई समातेर आजै काशी जानु पर्यो भनेर चाहिँ अभद्र व्यवहार गर्यो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको सिङ्गो पार्टी र नेपालमा रहेका प्रतिपक्षी दलहरूले त्यस्तो खालको विज्ञप्ति निकालेका छन्।
यस्तो
र आजै मात्रै माओवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्ड लगायत धेरैजना नेताहरूले चाहिँ रवि लामिछानेमाथि सहानुभूति प्रकट गर्नुभएको छ र त्यसमा पनि काङ्ग्रेसको वरिष्ठ नेता शेखर कोइराला भने पछिल्लो समय के सरकारले रवि लामिछानेमाथि प्रतिशोध साधेको हो त त्यो देखिन्छ।
अब पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति नाटकीय छ। उहाँ यदि कल्पना गर्नुहोस्, उहाँ सरकारमा भइदिया भए रवि लामिछानेमाथि अनुसन्धान अपरिहार्य गर्नुपर्छ भन्नुहुन्थ्यो। उहाँले सार्वजनिक रूपमा आफूले रवि लामिछानेमाथि अनुसन्धान गरेको भनेर पनि स्वीकार गर्नुभएको छ, पहिला अनुसन्धान गर्न खोजेको भनेर। यसमा अन्यथा नलिनुहोस्, किनभने उहाँले धमिलो पानीमा माछा मार्न खोजेको हो। यो उहाँको एक प्रकारको राजनीतिक कुत्सित मनसाय र अवसरवादी चरित्र हो, छेपारे प्रवृत्ति हो। रङ बदल्न छेपारोलाई पनि सायद उहाँले उछिन्नुहुन्छ र उहाँको चाहिँ राजनीतिक सस्तो लोकप्रियताको भाउतोमा अगाडि बढेको यो अवस्था हो। र यसरी हेर्दा पेरुको तत्कालीन शासक अल्बर्टो फुजिमोरीलाई पनि उछिन्ने खालको अवसरवाद उहाँमा देखिएको छ। अब जहाँसम्म तपाईँले प्रतिशोध भन्नुभयो, के भन्नुभयो, के अरू परेका छैनन् सहकारी ठगीमा? अरूलाई चाहिँ अनुसन्धान गरिएको छैन, अरूको विषयमा छानबिन गरिएको छैन।
त अरूभन्दा पनि मलाई चाहिँ
अनि सुन्नुहोस् मेरो कुरो, अब उहाँलाई हवाला दिएर उहाँका केही साथीहरूले फैलाएको, उहाँको पार्टी कार्यकर्ताहरूले फैलाएको हल्ला र अफवाहमा हामी गुटुटु कुद्नु हुँदैन त्यो स्याल भुइँयाको पछाडि। तपाईँलाई म भन्छु, तथ्य बुझ्न लाग्नु पर्यो। डिआइजी हेमन्त मल्लले प्रश्न भन्नुभएको छ त, सबै कुरो छ त्यहाँ। जस्तो उहाँलाई फ्यासिलिटीहरू, त्यसो भए अरू कैदी बन्दीले पनि भन्ने अवस्था हुन्छ नि त। हामीलाई चाहिँ चिसोमा राखियो, सामूहिक रूपमा राखियो, उहाँलाई छुट्टै टोयलेट, छुट्टै बाथरुम, छुट्टै कोठा किन दिइयो, हातमा हतकडी किन लगाइएन, उहाँलाई पनि छानबिनमा राखिएको छ, अदालतमा लाँदा उहाँलाई एकदम फोक्का फाल लगिएको छ भनेर उनीहरूले भनिरहेको अवस्था छ। गुनासो गरेका छन् अरूले। हाम्रो चाहिँ मानवाधिकारको कुरो खोइ, रवि लामिछानेलाई चाहिँ यत्रो स्वतन्त्रता भन्ने पनि त त्यहाँ छन्। अनि अर्को कुरो, डिपी अर्यालसँग उहाँले 12 बजीसम्म भेटिरहनु भएको छ। कहिलेकाहीँ सुरक्षा अवस्था संवेदनशील भइदिँदा कैयौँ नागरिकको जीवधनको क्षति हुने अवस्थालाई मध्यनजर गर्दै, किनकि त्यहाँ खबरदारी गरिएको थियो, ल रवि लामिछानेलाई भोलि बिहानको प्लेनबाट लाँदैछन्, पुरा हुटिङमा उत्र्यौँ भनेर उहाँका कार्यकर्ताले आह्वान गरेको हुनाले, सुन्नु न मेरो कुरो, मेरो होइन होइन तपाईँ कुरा नकाट्नु, त्यस्तो अवस्था आएको हुनाले रवि लामिछानेलाई लानुपर्ने, राति नै लानुपर्ने बाध्यता चलेको भन्ने कुरा छ।
तर एउटा
जहाँसम्म देशभक्त बर्दिवाल नेपाल प्रहरीको कुरा छ, ऊ आदेश तामेल गर्छ। अब यस्तो पनि हुनसक्छ, गगन थापा र आरजु म्याडमले गृहमन्त्री रमेश लेखकमाथि दबाब दिएको हुनसक्छ। अब पुलिसले त त्यस्तो दुर्व्यवहार गरेको छैन, कुनै रक्सी खाएको प्रहरी गएको छैन भनेर स्पष्टोक्ति दिएको छ। त्यस कारणले गर्दाखेरि देशभक्त बर्दिवाल नेपाल प्रहरीको मनोबल पनि गिराउनु हुँदैन भन्ने मेरो मान्यता हो, जसले सत्य सेवा सुरक्षणको मन्त्र जपेको छ। अनि हिजो शालिग्राम पुडासैनी मर्दा उहाँको मानवाधिकार हनन भएन, हिजो शम्भु ड्राइभरको चाहिँ मानवाधिकारको ख्याल गरिएन। हामी त हिरासतमा, द्वन्द्वकालीन हिरासतमा यत्रो यातना भोगेर आएको मान्छे, अहिले पनि तपाईँ एउटा कुरा भन्छु, उहाँलाई के छ? उहाँलाई पिटेको छ, कुटेको छ, कसैले नराम्रो गरेको छ?
ठुलो ठुलो उहाँले चाहिँ ठुलो दुःख व्यक्त गर्नुभएको छ डाक्टर बाबुराम।
त्यो त के भने उहाँको पश्चिमा शक्तिसँग सालनाल जोडिया छ, इन्डो वेस्टसँग, बाबुराम भट्टराईको पनि एसोसिएसन त्यही हो। र पश्चिमा मिडियाहरूले हल्ला खल्ला गर्नुको कारण चाहिँ कतिपय के भन्छन् भने उहाँलाई नेपालमा युक्रेनमा भ्लादिमिर जेलेन्स्की जस्तै फिट गर्न खोजिएको हुनाले पश्चिमा शक्ति केन्द्र र उनीहरूबाट प्रायोजित भएका आइएनजिओ मिडियाहरूले यो विषयलाई बढी उछालकुद गरेका छन् भन्ने कुरा आएको छ। खैर जे होस्, रवि लामिछानेको मानवाधिकारको सम्मान होस्, उहाँको मात्रै होइन सबैको होस्। अब जहाँसम्म डायरीको कुरा छ, कतिपय अवस्थामा राज्यका अब कतिपय महत्त्वपूर्ण सूचनाहरू बाहिर नहोस्, नजाओस् भनेर पनि राज्यले त्यो गर्छ र अभियुक्तको मानवाधिकार जहिले पनि लिमिटेड हुन्छ, सीमित गरिएको हुन्छ, उहाँ अभियुक्त हो। त्यसकारण मलाई यसमा ताली आओस् गाली आओस् मतलब छैन। रवि लामिछानेमाथि घनघोर मानवाधिकार उल्लङ्घन भएको भन्ने कुरो चाहिँ स्याल हो यहाँ हो।
तर आजको लोकतन्त्रको मुलुकमा, गणतन्त्रको मुलुकमा एउटा देश गृहमन्त्री, उहाँ चाहिँ सार्वजनिक व्यक्ति पनि हो, एउटा प्रहरीले गएर उहाँलाई चाहिँ मादक पदार्थ सेवन गर्नु, तान्नु, उहाँको डायरी हराउनु, यो कुरा स्वयं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि भन्नुभएको छ। एउटा व्यक्तिलाई एउटा समाजमा केही गर्छु भनेर आएको व्यक्तिलाई चाहिँ यसरी चाहिँ सरकारले, जस्तो केपी शर्मा ओली भएकै पालामा गृहमन्त्री बन्नु, केपी शर्मा ओली प्रधानमन्त्री भएकै पालामा म जेल म हिरासत जानु, यसमा केही न केही बालुवा मुलाकात छ।
होइन, तपाईँलाई म भन्छु, कानुनले के विभेद गर्नुपर्ने? उहाँ गृहमन्त्री उप प्रधानमन्त्री हुनुभयो, उहाँ र आम नागरिकलाई फरक फरक नजरियाले हेर्नुपर्छ भन्ने छ नेपालको संविधानमा?
तर उहाँको पक्षमा जनमत छ,
होइन, जनमतको कुरा हुँदैन। तपाईँ मलाई भन्नुहोस्, कानुनले विभेद गर्नुपर्छ भनेर काहीँ सिकाएको छ?
मान्छे सडकमा छ,
कानुनले चाहे त्यो गृहमन्त्री भएको मान्छे होस्, चाहे प्राइम मिनिस्टर भएको होस्, जे होस्, उहाँमाथि कुनै त्यस्तो कुनै एकदम क्रान्तिकारी कदम उठाएर त्यहाँ लगिएको होइन।
एमाले
उहाँका चेकहरू बाहिर आएको छ, उहाँको बारेमा छानबिन चलेको छ र उहाँको खातामा अस्वाभाविक पैसा आएको भन्ने छ। उहाँको राष्ट्रपालले नस्वीकारेर हुन्छ, अनुसन्धान त्यो ढङ्गले अगाडि बढिरहेको छ।
तर राष्ट्रपति स्वीकारेकै छैन अहिलेसम्म।
पहिला उहाँले के भन्नुहुन्थ्यो, मलाई छानबिन गर्नु, सुन्नु सुन्नु मेरो कुरो, मेरो बारेमा छानबिन गर्नु, म सहकारीको कुनै सदस्य छैन, मैले त्यो सहकारी नै चिनेको छैन भन्नुहुन्थ्यो।
यहाँलाई पनि थाहा छ,
अहिले चेकहरू कहाँबाट आयो त फटाफट? हो, मिडिया ट्रायल नहोस् हामी यो चाहन्छौँ। रवि लामिछानेलाई देवत्वकरण गर्नु पनि गलत र उहाँलाई राक्षस बनाउनु, इभिल डेभिल बनाउनु पनि गलत। अनुसन्धान प्रभावित हुने गरी हुल फल गर्नको लागि उहाँलाई कसले हरायो? जहाँ पनि गएको छ, कोर्ट कचहरीको मामिला हुँदैछ, प्रहरी अभियोजन गर्दैछ, सम्पत्ति शुद्धिकरणमा केस छ, अन्त केस छ सङ्गठित अपराधमा भने त्यो के एकै रातमा हुने कुरा हो? चाहे दुर्गा प्रसाईको कुरा गरौँ, दुर्गा प्रसाई चाहिँ यीभन्दा धेरै खुङ्खार हुन्। दुर्गा प्रसाईको त धेरै कुराहरू आएको छ। लरेन्स बिश्नोई भन्ने एउटा कुख्यात गुन्डा नायिकासँग जोडिएर समाचारहरू आएका छन्, जस्तो त्यो कुख्यात गुन्डा नायिकाको नाम लिएर भारतीय जेलमा।
यहाँले यसो जोडे, यहाँले चाहिँ सरकारको बचाउ गर्दै गर्दा नेपाली समाजमा आजका दिनमा लोकतन्त्र आइसकेपछि सामाजिक अभियन्ता, मेडिकल व्यवसाय दुर्गा प्रसाई, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, यस्ता तमाम व्यक्तिलाई सरकारले हुलेर चाहिँ प्रतिशोध लिने कि देशमा आर्थिक शान्ति विकास गर्ने?
होइन, कसरी दुर्गा प्रसाई कसरी सामाजिक अभियन्ता? उनले समाजको लागि के योगदान गरेका छन्? उनले त समाजमा भ्रमित बनाउने, जाली जेली किर्ते रकमी कागज बाहिर फ्याँकेर देशको सम्मानित पोजिसनमा बसेको सम्माननीय प्रधानमन्त्रीको हुर्मत लिने, अनि पछि गएर हिरासतमा बस्दा सरकारी वकिलको कार्यालयमा बयान दिँदा ए त्यो त गल्ती भएछ, यो हावादारी कुरा हो भनेर स्वीकार्ने।
त्यो होइन भने फेरि विज्ञप्ति आएको छ दुर्गा प्रसाई टिमबाट, सिआइबीले
अनि कसले विज्ञप्ति दियो? कहाँ टिमबाट आएर हुन्छ? सुन्नु मेरो कुरो, त्यो टिम भने के? त्यो टिम हुन्छ, उहाँ हिरासतमा भएपछि उहाँको विज्ञप्ति हुन्छ त्यो?
बाहिरको मान्छे
होइन, बाहिरको मान्छेले दिएपछि अनि त्यो आधिकारिक भयो। तपाईँको विज्ञप्ति मैले दिन। पहिलो कुरो त सम्माननीय प्रधानमन्त्रीले सत्तारोहण गरेको यो चौथो पटकमा पहिलोचोटि उहाँ चाइना भिजिट गर्नुभयो। उहाँको विदेश भ्रमणको खाता चाइनाबाट खुल्यो। पहिला पनि उहाँ जानुभएको थियो, सुमधुर सम्बन्ध छ। नेपाल र चीन बिचको सम्बन्ध भनेको फेरि महभन्दा मिठो, हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो छ भनेर यसरी व्याख्या गर्न सकिन्छ। Sweeter than honey, deeper than ocean, higher than माउन्टेनको स्ट्याटसमा नेपाल र चाइनाको सम्बन्ध छ। नम्बर 1। नम्बर 2, तपाईँलाई एउटा कुरा के निवेदन गरौँ भने हुँदैछ हो सांसद होइन, संसद होइन, सांसद।
नेपाली काङ्ग्रेसको संसद सुनिल शर्मा, कुनै पनि नेताले चप्पल
सुन्नु सुन्नु मेरो कुरो, सुन्नु न मेरो कुरो। चप्पल हो, तिनले त्यो भनेका छन् होइन, नेताले चप्पल पड्काउँदै कसरी सम्पत्ति जोड्यो। अनि उनको चाहिँ 25 अरब पैसा कहाँबाट जम्मा भयो? हिजोसम्म 25 वर्ष अगाडिसम्मको एउटा चप्पलले उनी हुन्। बरु नेताको त पुर्ख्यौली सम्पत्ति थियो होला, उनी त भुत्तो भाङ केही थिएन, रिक्सावाल हुन्। यो भूतपूर्व रिक्सावालसँग अहिले 25 करोडको 25 अर्बको सम्पत्ति कहाँबाट आयो, जुन कुनै पनि नेताको छैन।
सुनिल शर्मा।
त्यस कारणले गर्दाखेरि उनको सर्टिफिकेटमाथि पनि छानबिन गर्नुपर्छ, उनीमाथि पनि छानबिन गर्नुपर्छ, अमरेश कुमार सिंहमाथि पनि छानबिन गर्नुपर्छ। अमरेश कुमार सिंहको देशभरिमा दर्जन रोपनीका रोपनी जग्गा कसरी आयो? हिजो त खुल्याम म भारतको एजेन्ट हो भनेर हिँडेको मान्छे होइन। त्यस कारणले गर्दाखेरि सरकारको आलोचना गरेर सस्तो लोकप्रियता कमाउने यी नक्कली मान्छेहरू, जसले समाजमा सेन्टिमेन्ट फैलाएर, एकजना नेपाली काङ्ग्रेसका नेता छन्, म नाम भन्दिनँ, तिनको दाइ चाहिँ भन्सारको कर्मचारी थिए, अकुत पैसा लुटे, तिनै नेताको नाममा पनि तिनको परिवार पनि भाँडिएको छ। बडो सेन्टिमेन्टल आदर्शको कुरा गर्छन् ती मान्छे, मस्ट करप्टेड र पाखण्डी हुन्, जसको कारणले काङ्ग्रेस जस्तो पार्टीले पनि उनलाई कहिले मन्त्री हुने मौका दिएन।
अब अन्त्यमा के भन्दैछु भने, तपाईँलाई के प्रश्न गर्दैछु भने, रवि लामिछाने दुर्गा प्रसाई प्लस बिआरआईले नेपाली काङ्ग्रेस नेकपा एमालेको सत्ता गठबन्धन ढल्दैछ भन्ने हल्ला बजारमा छ। खास यो के हो तपाईँको दृष्टि?
होइन, बिआरआई मार्फत नेपालको गेम चेन्जर प्रोग्राम हो, फेट चेन्जर प्रोग्राम हो। नेपालको समृद्धि र विकासको साझेदारी गर्न BRI belt and road initiative अन्तर्गतको जुन 9 अर्ब बराबरको जो अनुदान आउँदैछ, त्यो आएपछि नेपालको सरकार ढल्नुपर्ने, यो कस्तो कुतर्क हो?
काङ्ग्रेस एमाले दुईटा मत किन?
यो कस्तो ढल्दैन। नेकपा एमालेको नेतृत्वमा, सामान्य प्रधानमन्त्रीज्यूको नेतृत्वमा रहेको सरकार ढल्दैन। यदि ढाल्न खोज्यो भने नयाँ समीकरण तयार हुन्छ। काङ्ग्रेसलाई चेतना भया सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको देशभक्तिपूर्ण अडान छ, उहाँले देशलाई समृद्ध बनाउन खोजिरहनु भएको छ। यो पाउँछु, कसरी पाउँछु मैले?
सचिवालय दियो
अनि सचिवालय भने कुन कसको? त्यो सचिवालय चिन्दैन राज्यले, कानुनले त्यस्ता सचिवालय चिन्दैन। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईले भारतीय गुन्डा नायिकाको आडमा नेपालका व्यापारी ब्याङ्करहरूलाई थर्काएर पैसा उठाएका छन्। त्यो प्रमाण आएको छ, 5 लाख रुपियाँ दिएको भन्ने फरेन्सिक अब रिपोर्ट पनि आउँदैछ। सबै सेतोपाटी लगायतका न्युज पोर्टलहरूमा सबै कुराहरू आइसकेका छ। त्यस कारणले गर्दाखेरि अब उहाँले 1 करोड 10 लाख दिएर त्यो कागज ल्याएको भन्नुभएको छ। त्यो सम्बन्धी पनि सम्पत्ति ऐन कसुर, त्यहाँ सम्पत्ति छानबिन सम्बन्धी कसुर, सम्पत्ति शुद्धिकरणको कसुर लागू हुन्छ। त्यसै गरी किर्ते डकुमेन्ट बाहिर फ्याँकेको कुराको पनि अनुसन्धान हुन्छ। अनि ए हो क्यान्सर रोग लागेको छ भने अदालतले भने बमोजिम उपचार पनि चलेको छ, सबै छ। तर क्यान्सर रोगी भन्ने बाहिर चाहिँ पुरा तपाईँको राजदलको भीमे जस्तो अथवा रेसर जस्तो बनेर, दबङ बनेर, गुन्डाहरूको नाइके म भनेर हिँड्ने मान्छे क्यान्सर रोगी भनेर हामीले समाजमा उसलाई अभिनन्दन गर्नुपर्ने। त्यस कारणले गर्दाखेरि गिरिबन्धु गिरिबन्धु भन्थे होइन, गिरिबन्धुको 8.5 बिघा जग्गाभित्र उहाँको B&C medical college बनेको छ। अब उहाँले यो कुरा गर्न सुहाउँछ। त्यस कारणले गर्दाखेरि अझ अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु कि उहाँको गाडीले अस्ति मान्छे कच्याक्कै किच्यो, दुर्गा प्रसाई मान्छे मर्यो, तर त्यो किचेको ठाउँमा उहाँ ओरिएर कठैबरा भन्नु, उपचार गर्नु त कता हो कता, गाडीमा सुईको चाट ठोक्नुभयो।
दुर्गा प्रसाई।
त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईले समाजमा भ्रमित तुलाएर गुन्डा डाइकेको नाउँमा नेपालका ब्याङ्कर र व्यापारी थर्काएर उनको खातामा 11 करोड बराबरको पैसा जम्मा भएको छ विदेशी मुद्रा। एउटा मान्छे दुध बेच्दा झरेको केटोको 25 वर्षभित्र अरबौं सम्पत्ति कसरी जम्मा हुन्छ? अर्का छन् उनका पार्टनर मित्र यो सुनिल शर्मा, उनको एसएलसीको सर्टिफिकेट पनि छानबिन हुँदैछ।
नेपाली काङ्ग्रेसको संसद सुनिल शर्मा,
हो, सांसद होइन, संसद होइन, सांसद।
कुनै पनि नेताले चप्पल
सुन्नु मेरो कुरो, सुन्नु न मेरो कुरो। चप्पल हो, तिनले त्यो भनेका छन् होइन, नेताले चप्पल पड्काउँदै कसरी सम्पत्ति जोड्यो। अनि उनको चाहिँ 25 अरब पैसा कहाँबाट जम्मा भयो? हिजोसम्म 25 वर्ष अगाडिसम्मको एउटा चप्पलले उनी हुन्, बरु नेताको त पुर्ख्यौली सम्पत्ति थियो होला, उनी त भुत्तो भाङ केही थिएन, रिक्सावाल हुन्। यो भूतपूर्व रिक्सावालसँग अहिले 25 करोड 25 अर्बको सम्पत्ति कहाँबाट आयो, जुन कुनै पनि नेताको छैन।
सुनिल शर्मा।
त्यस कारणले गर्दाखेरि उनको सर्टिफिकेटमाथि पनि छानबिन गर्नुपर्छ, उनीमाथि पनि छानबिन गर्नुपर्छ, अमरेश कुमार सिंहमाथि पनि छानबिन गर्नुपर्छ। अमरेश कुमार सिंहको देशभरिमा दर्जन रोपनीका रोपनी जग्गा कसरी आयो? हिजो त खुल्याम म भारतको एजेन्ट हो भनेर हिँडेको मान्छे होइन। त्यस कारणले गर्दाखेरि सरकारको आलोचना गरेर सस्तो लोकप्रियता कमाउने यी नक्कली मान्छेहरू, जसले समाजमा सेन्टिमेन्ट फैलाएर, एकजना नेपाली काङ्ग्रेसका नेता छन्, म नाम भन्दिनँ, तिनको दाइ चाहिँ भन्सारको कर्मचारी थिए, अकुत पैसा लुटे, तिनै नेताको नाममा पनि तिनको परिवार पनि भाँडिएको छ। बडो सेन्टिमेन्टल आदर्शको कुरा गर्छन् ती मान्छे, मस्ट करप्टेड र पाखण्डी हुन्, जसको कारणले काङ्ग्रेस जस्तो पार्टीले पनि उनलाई कहिले मन्त्री हुने मौका दिएन।
अब अन्त्यमा के भन्दैछु भने, तपाईँलाई के प्रश्न गर्दैछु भने, रवि लामिछाने दुर्गा प्रसाई प्लस बिआरआईले नेपाली काङ्ग्रेस नेकपा एमालेको सत्ता गठबन्धन ढल्दैछ भन्ने हल्ला बजारमा छ। खास यो के हो तपाईँको दृष्टिकोण?
होइन, बीआरआई मार्फत नेपालको गेम चेन्जर प्रोग्राम हो, फेट चेन्जर प्रोग्राम हो। नेपालको समृद्धि र विकासको साझेदारी गर्न BRI belt and road initiative अन्तर्गतको जुन 9 अर्ब बराबरको जो अनुदान आउँदैछ, त्यो आएपछि नेपालको सरकार ढल्नुपर्ने, यो कस्तो कुतर्क हो?
काङ्ग्रेस एमाले दुईटा मत किन?
यो कस्तो ढल्दैन। नेकपा एमालेको नेतृत्वमा, सामान्य प्रधानमन्त्रीज्यूको नेतृत्वमा रहेको सरकार ढल्दैन। यदि ढाल्न खोज्यो भने नयाँ समीकरण तयार हुन्छ। काङ्ग्रेसलाई चेतना भया सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको देशभक्तिपूर्ण अडान छ, उहाँले देशलाई समृद्ध बनाउन खोजिरहनु भएको छ। यो बीचको बकवासपूर्ण सस्तो लोकप्रियतामा आधारित भाउतो चलाउन कसैले पनि खोज्नु पर्दैन, किनभने अहिले केपी शर्मा ओलीज्यूको नेतृत्वको सरकार यदि यो देशमा नरहने हो भने यो देशमा विदेशीहरूको हालीबुहाली हुन्छ, अनि त्यसपछि नियन्त्रित अस्थिरता नेपालमा बढ्छ। त्यस कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा अहिले सरकार बन्नुको विकल्प छैन। उहाँले भने बमोजिम अबको 18 महिनापछि शेरबहादुर देउवा वा नेपाली काङ्ग्रेसको नेतृत्वमा नेकपा एमाले सहितको सरकार बन्छ। तपाईँ ढुक्क हुनुहोस्।
Thank you so much.
Thank you.